नमस्ते, म सुभाष देवकोटा। नेपाली समाज अभद्रता रुचाउने, अभद्रता लोकप्रिय हुने समाज हो कि नेपाली समाज ठुलाबडालाई मान मनितो गर्ने, सानालाई माया गर्ने, एकदमै संस्कारयुक्त, अभद्रता उत्ताउलोपन होइन, भलादमी, शान्त, उच्छृङ्खल होइन, सभ्य, सुसंस्कृत समाज हो। हामीले इतिहासदेखि लिएर समाजलाई बुझ्दाखेरि नेपाली समाज उत्ताउलो, अभद्र होइन, सुसंस्कृत सभ्य समाजका रूपमा बुझ्छौँ। इतिहासले त्यही भन्छ, हामीलाई पुर्खाहरूले त्यही सिकाउनु भएको हो। तर पछिल्लो समय सामाजिक सञ्जालमा जे जस्ता विषयहरू जसरी जुन शैलीमा प्रस्तुत भइरहेका छन् त्यसले नेपाली समाजको संस्कार, नेपाली समाजको इतिहास, नेपाली समाजको अन्तर्वस्तु अर्थात् यसको मूल प्रवृत्तिमाथि नै शङ्का उत्पन्न भएको कतिपयले भन्ने गर्छन्। यस्तै अभद्रता अहिले भर्खरै काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाह अर्थात् बालेनले देखाएको सर्वत्र चर्चा छ। किनभने उहाँ 5 वर्षको लागि जनताले महानगरपालिकाको प्रमुखको रूपमा निर्वाचित गरेका हुन्। उहाँको राजनीतिक पार्टी छैन, उहाँ स्वतन्त्र रूपमा निर्वाचित हुनुभएको हो। तर महानगरपालिकाको प्रमुखको रूपमा काम कारवाही गर्नुको साटो अर्थात् ती काम कारवाहीहरूमा प्रमुख रूपमा ध्यान दिनुको साटो अथवा त्यहाँ केन्द्रित हुनुको साटो उहाँले राष्ट्रिय राजनीतिमा आफूलाई अगाडि बढाउने भन्दै अनावश्यक रूपमा, अतार्किक रूपमा र अभद्रतापूर्वक प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक रूपमा सामाजिक सञ्जालमा आफ्ना स्ट्याटसहरू राखेर चर्चा कमाउने अर्थात् पछिल्लो समय विकास भएको सामाजिक सञ्जाल मार्फत अभद्रता, उत्ताउलोपनलाई मन पराउने जमातलाई त्यो जमातको वाहवाह कमाएर आफ्नो राजनीतिक रोटी सेक्न खोजिरहेको आभास हुन्छ। बाल दिवसको अवसरमा मेयर बालेनले प्रधानमन्त्रीलाई कटाक्ष गर्दै बालबालिकालाई प्रधानमन्त्रीले न्याय नदिएको विषय उठाउनु भएको छ। जबकि यो असार 28 गते सर्वोच्चले टुङ्ग्याएको एउटा विषयमा आधारित रहेको बताइन्छ। सर्वोच्चले लुम्बिनी प्रदेशका सांसद रेखा शर्माको काठमाडौँको धुमाराई स्थित घरमा 14 वर्षीय बालिका उर्मिला चौधरीलाई महानगरपालिकाको टोलीले रेस्क्यु गरेको र महानगरपालिकाले सभासद रेखा शर्माले उनलाई बाल श्रमिकको रूपमा बन्द गरेको रिट दिएकोमा असार 28 गते नै सर्वोच्चले त्यो विषय साँचो नभएको र उनी पढ्नको लागि गाउँबाट काठमाडौँ रेखा शर्माको घरमा आएको र स्कुल पनि पढेको आधारमा अभिभावक तथा रेखा शर्माले त्यस्तो दुर्व्यवहार अर्थात् त्यो खालको व्यवहार नगरेको फैसला सुनाइसकेको छ। तर त्यो फैसलालाई व्यवस्था गर्दै भदौमा आएर मेयर बालेन शाहले रेखा शर्मासँग सम्बन्धित त्यो विषयमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष सहित एमाले पार्टीलाई नै मुछेर जुन खालको स्ट्याटस राख्नुभयो र त्यो स्ट्याटस फेसबुकले हटाएपछि त्यो स्ट्याटस हटाएको दोष पनि उहाँले प्रधानमन्त्रीलाई नै दिनुभयो। पछि आफै फेसबुकले त्यो स्ट्याटसलाई रिकभरी गर्यो र उहाँको यो सबै दाबी झुट हुँदाहुँदै पनि त्यो दाबीलाई, त्यो झुटलाई उहाँले स्वीकार्नु भएन र फेसबुक मार्फत, ट्विटर मार्फत, सामाजिक सञ्जाल मार्फत निरन्तर रूपमा आफ्नो अभद्रतालाई दोहोऱ्याइरहनुभयो, तेह्र्याइरहनुभयो। त्यस अगाडि काठमाडौँ उपत्यकाका नदी किनारको 20 मिटरभित्र, थप 20 मिटरभित्र संरचनाहरू बनाउन नपाउने सर्वोच्चको फैसलालाई कार्यान्वयन गर्नको लागि उहाँले मेयर स्तरीय निर्णय गरेर पत्राचार गराउनुभयो वडा वडामा। तर त्यसको विरुद्ध उपमेयर सुनिता डङ्गोलले लाखौँ जनता प्रभावित हुने सर्वोच्चको त्यो फैसलाको पुनरावलोकनको लागि महानगरपालिकाले पहल गर्नुपर्नेमा बोर्डमा पनि नल्याएर मेयर स्तरीय एकल निर्णय गरेर जनतालाई 1.5 लाखभन्दा बढी जनता प्रभावित हुने निर्णय कार्यान्वयन गरेकोमा र त्यो पनि एकल हिसाबमा कार्यान्वयन गर्नको लागि पत्र पठाएकोमा विरोध गरेपछि मेयर बालेन शाहको लोकप्रियता खस्किने निश्चित भएको देखेर उहाँ एमाले विरुद्ध अझ आक्रामक रूपमा प्रस्तुत हुन थाल्नुभयो।
त्यही प्रस्तुत हुने क्रममा एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई अनफलो गर्ने एउटा अभियान चलाउनु भयो। राष्ट्रिय राजनीतिको मियो रहनुभएका जनताको बीचमा लोकप्रिय ओली सामाजिक सञ्जालमा होइन, जनताको घर घरमा, जनताको दिलमा लोकप्रिय रहनु भएकोमा सामाजिक सञ्जालमा अनफलो गर्ने त्यो अभियानले केही चर्चा पाए पनि त्यसको परिणाम उहाँले सोचे जस्तो नभएपछि प्रधानमन्त्री ओलीसँग एउटा व्यक्तिगत वैरभाव साध्ने गरी, टक्कर लिने गरी अझ उहाँ अगाडि बढ्नुभएको देखिन्छ। त्यसको परिणामस्वरूप भोलि काठमाडौँमा हुने काठमाडौँको सांस्कृतिक हिसाबमा सबैभन्दा महत्त्वपूर्ण इन्द्र जात्रा पर्वको दिन प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्छ भनेर त्यसलाई छल्नको लागि उहाँ एक हप्तादेखि भारतको बेङ्गलोरमा रहनुभएका समाचारहरू आएका छन्। महानगरपालिकाले इन्द्र जात्राको दिन हरेक वर्ष कार्यक्रम गर्छ र त्यो कार्यक्रममा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म मुलुकका विशिष्ट पद प्राप्त व्यक्तिहरूलाई आमन्त्रण गर्छ र त्यहाँ महानगरपालिकाको प्रमुखको रूपमा मेयरले उहाँहरूलाई स्वागत गर्नुपर्ने एउटा औपचारिकता अथवा त्यो अनिवार्यता रहन्छ। त्यही कार्यक्रमलाई छल्नको लागि उहाँ आफूसँगै पढेका कलेजका विद्यार्थीहरूको एउटा कार्यक्रममा सहभागी हुने नाममा उहाँ भारतको बेङ्गलोरमा रहनुभएको बताइएको छ। प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्छ भनेर त्यो कार्यक्रमलाई नै छल्ने, अर्थात् काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण सांस्कृतिक पर्वलाई नै छल्ने उहाँको त्यो प्रयास यो अभद्रताको एउटा श्रृङ्खलामा अर्को इँटा थप्ने हामी सबैले महसुस गर्न सक्छौँ। मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् एमालेका अध्यक्ष केपी शर्मा ओलीको कुनै वैरभाव नहुनु पर्ने हो। उहाँहरूको काम कारबाही कहीँ पनि टक्राउनु नपर्ने हो। यदि उहाँको कुनै राजनीतिक पार्टी हुन्थ्यो भने नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने सन्दर्भमा कुनै ठाउँमा टक्कर पर्नु स्वाभाविक मान्न सकिन्छ, अथवा राष्ट्रपति र प्रधानमन्त्रीबीच संवैधानिक कुनै विषयहरूमा बेमेल हुन सक्ने कुरा पनि बुझ्न सकिन्थ्यो। तर महानगरपालिकाको प्रमुखको रूपमा उहाँले प्रधानमन्त्रीसँग, एमालेका अध्यक्षसँग टकराव गर्नुपर्ने, वैरभाव गर्नुपर्ने र सामाजिक सञ्जालमा अभद्रताको सीमा नाग्ने गरी नेपाली संस्कार विपरीत लाग्नुपर्ने कुनै पनि कारण देखिँदैन। र धेरै नै लोकप्रिय, मुलुकको सबैभन्दा लोकप्रिय मत पाएको पार्टी, हाल प्रधानमन्त्री रहनुभएका नेतासँग टक्कर गर्दा चर्चा पाएर भोलि राष्ट्रिय राजनीतिमा कुनै उपलब्धि हासिल गर्न सकिन्छ कि भन्ने उहाँले सोच्नु भएको हो भने नेपाली समाज त्यति मूर्ख छैन जो अभद्रतालाई निरन्तर रूपमा अगाडि बढाउने, आफ्नो कर्तव्य, आफ्नो काम के हो भन्ने बिर्सेर अनावश्यक टकराव गर्न खोज्नेलाई समर्थन गरेर उसको राजनीतिक महत्त्वाकांक्षालाई पुरा गर्न अर्थात् त्यसलाई मलजल गर्न नेपाली समाजले निश्चय नै मौका दिने छैन भन्ने हामी विश्वास गर्न सक्छौँ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, धन्यवाद, नमस्ते।